हेलो नमस्ते सबैजनालाई डिलेट कन्फ्युजन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामीले एजको पार्ट 2 ट्रिक गर्छौँ है। First question, before 6 years ratio of ages of Kunal and Rohit was 8:5. After 5 years the ratio of their ages will be 9:7. What is the present age of Rohit भनेछ। रोहित र कुनललाई आर र केले डिनोट गरौँ है। सरी, पहिला चाहिँ कुनल दिएको छ, पछि रोहित दिएको छ हैन, के र आरले डिनोट गरौँ। बिफोर 6 इयर्स भन्ने बित्तिकै 6 इयर भन्ने बित्तिकै माथि गरौँ है। Ratio of ages of Kunal and Rohit was 8:5 गरौँ। 8 र 5 दिएको छ। आफ्टर 5 इयर्स, आफ्टर भनेपछि तल लेखौँ, after 5 years the ratio of their age will be 9:7 दिएको छ। अब पहिलाको जस्तै ट्रिक गरौँ। अब हेर्नुहोस् है, 8 र 9 को डिफ्रेन्स कति छ? 4 छ, 2 छ होइन। 5 र के अरे 8 र 9 को कति छ डिफ्रेन्स? 9 1 छ। 5 र 7 को 2 छ। यो डिफ्रेन्स सेम नभइसकेपछि के गर्नुपर्छ भन्दाखेरि हामीले पहिला 8 र 5 को डिफ्रेन्स लियौँ, 3 हुन्छ। अनि 9 र 7 को डिफ्रेन्स लियौँ, कति हुन्छ? 2 हुन्छ। 3 र 2 छ होइन। अब यो डिफ्रेन्सलाई 8 र 9 को र 5 र 7 को डिफ्रेन्सलाई इक्वल बनाउनको लागि यो 8 र 5 को माथिको डिफ्रेन्स छ नि, यो डिफ्रेन्सले तलको नम्बरलाई मल्टिप्लाई गरिदिउँ। 9 इन्टु 3 गरौँ, 27 भयो। 7लाई 3ले मल्टिप्लाई गरिदिउँ, 7 3 जा 21 भयो। अनि यो 2 को डिफ्रेन्सले माथिको नम्बरलाई मल्टिप्लाई गरिदिउँ, 8 2 जा 16 भयो। अनि यो 5लाई मल्टिप्लाई गर्दा 10 भयो। अब यो 16 र 27 को डिफ्रेन्स 11 भयो, 10 र 21 को डिफ्रेन्स पनि 11 भयो। हो कि होइन? हेर्नु त 11 भयो। तर हामीलाई क्वेसनले के भनेछ, यो 5बाट यो 21सम्म आउनको लागि हामीलाई यो रेसियोमा 11 इयर्स लाग्दो रहेछ होइन। तर हामीलाई क्वेसनले के भनेछ भन्दाखेरि यहाँबाट यहाँ 6 इयर्स छ, यहाँबाट यहाँ आउँदा 5 कति छ? 11 नै छ। भनिसकेपछि 6 प्लस 5 कति हुन्छ? 11 हुन्छ होइन, 11। अब यो 11लाई यो 11 हुन कतिले मल्टिप्लाई गर्नु पऱ्यो? 1ले गर्नु पऱ्यो। अब के भनेछ, what is the present age of Rohit भनेछ। अब हेर्नुहोस् है, यो हाम्रो 6 इयर्स एगो होइन, 6 इयर्स एगो रोहितको एज कति हुने रहेछ? एउटा 16 हुने भयो माथिको, अनि एउटा 16, अनि यता 10 भयो। 16 र 10 भयो। के अरे कुनल र रोहितको 6 वर्ष पहिला चाहिँ 16 र 10 इयर्स थिए तिनीहरू। अब हेर्नुहोस् त अहिले कति हुने भयो भन्दा 16मा चाहिँ 6 घटाउँदा कति हुने भयो? 6 वर्ष बिफोर 6 इयर, 6 वर्ष पहिला यिनीहरू 16 वर्षका थिए भने अहिले कति वर्षका हुने भयो? प्लस 6 6 जोडिदिउँ यिनीहरूलाई, कति हुन्छ? 16 प्लस 6 कति हुन्छ? 22 हुन्छ। 10 प्लस 6 कति हुन्छ? 16 प्लस 6 कति हुन्छ? 22। 10 प्लस 6 16। कुनल र रोहितको 22 र 16 इयर्सका रहेछन् अहिले है, बुझ्नुभयो? अब नेक्स्ट क्वेसन है, the ratio between the present age of P and Q is 3:4 respectively. 4 year hence Q will be 5 years older than P. What is the present age भनेको छैन, what is the present age of P है, अफ पी भनेको है। अब यहाँ हेर्नुहोस् त, यो क्वेसनले एउटा कुरा बुझ्नुहोस् है। यदि अहिले होइन राम र सीताको है एज डिफ्रेन्स, यिनीहरू दुइटाको एजको डिफ्रेन्स होइन 5 इयर्स छ। अब यिनीहरूको है 10 वर्षपछि यिनीहरू दुइटाको एजको डिफ्रेन्स कति हुन्छ त नि भन्दा यिनीहरूको एजको डिफ्रेन्स त 5 नै हुन्छ नि। उमेर बढ्दै गए पनि यिनीहरूको एज डिफ्रेन्स त बढ्दैन नि त होइन, जतिको त्यति नै हुन्छ नि। यो क्वेसनमा नि त्यस्तै छ कि। अब पी र क्यूको प्रेजेन्ट एजको रेसियो होइन कति छ? 3 र 4 छ। 4 year hence Q will be 5 years older than P भनेछ। 4 वर्षपछि होइन क्यू चाहिँ होइन पी भन्दा 5 इयर्स ओल्डर हुन्छ भनेको छ। भनेको 4 वर्ष होस् कि 10 वर्ष होस् होइन, जति वर्ष भए पनि के हुने भयो त्यो ओल्डर त उति नै हुन्छ नि। कति वर्ष जेठो हो भनेको त त्यो जतिका तति नै हुन्छ नि। 1 वर्ष भयो नि, 4 वर्ष भयो नि, 10 वर्ष भयो नि, तिनीहरू बिचको एजको अन्तर त उति नै हुन्छ नि होइन। यो 4 इयर्स हेन्सलाई हामीले वास्ता गर्ने होइन होइन, जतिसुकै भने पनि यसलाई मतलब नगरिकन Q will be 5 years older than P भनौँ। क्यू कति वर्ष जेठो रहेछ? 5 वर्ष जेठो रहेछ। तर यहाँ रेसियो अनुसार त के छ भन्दा यिनीहरूको एजको डिफ्रेन्स 1 छ। तर यहाँ क्वेसनले के भनेछ, क्यू चाहिँ पी भन्दा 5 इयर्स जेठो छ भनिछ होइन। Q will be 5 years older than P भनेछ 4 वर्षपछि। अब हेर्नुहोस् यहाँ 1लाई 5 पुग्न कतिले मल्टिप्लाई गर्नु पर्यो? इन्टु 5 हुने भयो क्या।
5 भनिसकेपछि पीको प्रेजेन्ट एज कति हुने रहेछ भन्दा यो 5ले यसलाई 3लाई मल्टिप्लाई गरिदिनुहोस्, 3 इन्टु 5 15 रहेछ। What is present age of A, present age of P? The present age of P is 15 years भनेर भन्नु पऱ्यो। अब next question. The ratio between the present age of P and Q is 4:7 respectively. 13 year hence Q will be 12 years older than P. What is the present age of P भनेछ। यो अघिको जस्तै क्वेसन छ। के गर्नु पर्यो भन्दा P र Q लेख्नुहोस्। P र Q को रेसियो कति छ? 4:7 छ होइन। 13 year hence Q will be 12 year older than P. अब 13 वर्ष भन्नुहोस् कि 20 वर्ष भन्नुहोस् कि 100 वर्ष भन्नुहोस् होइन। Q चाहिँ कति छ? Q चाहिँ 12 वर्षै जेठो हुन्छ P भन्दा। 10 वर्षपछि भने नि 20 वर्षपछि भने नि। अब जस्तै ए र बीको एज डिफ्रेन्स 5 छ भने होइन, 10 वर्षपछि नि ए र बीको एज डिफ्रेन्स 5 हुन्छ नि त होइन, चेन्ज हुँदैन नि त। त्यस्तै भन्न खोजेको कि अलिकति कन्फ्युजिङ टाइपकोले यो 13 इयर्स एज दिएको हामीलाई झुक्क्याउनको लागि, यसमा झुक्किने होइन हामी। अब ठ्याक्क के भन्नु पऱ्यो, 4 र 7को एज डिफ्रेन्स कति छ? ग्याप 3 छ होइन। अब हामीलाई क्वेसनले के भनेको छ, 13 वर्षपछि Q will be 12 year older than P भनेछ। कति वर्षले जेठो हुँदो रहेछ Q? 12 वर्षले भनेपछि 12 वर्षले जेठो हुँदो रहेछ। तर हामीलाई क्वेसन अनुसार P भन्दा Q कति वर्षले जेठो छ? 3 वर्षले मात्रै छ रेसियो अनुसार त। तर क्वेसनले त 12 वर्ष भनेछ, भनेपछि कति वर्षले जेठो रहेछ भन्दा 3 र 12, 3लाई 12 बनाउनु कतिले मल्टिप्लाई गर्नु पऱ्यो? 4ले। भनिसकेपछि 4 रहेछ। भनेपछि प्रेजेन्ट एज अफ 4 P कति रहेछ? 4ले यो 4लाई मल्टिप्लाई गरिदिउँ, कति रहेछ? 16। यो एकदम सर्टकट ट्रिक है। यहाँभन्दा हामीले यो एज गर्ने बेलामा यहाँभन्दा छोटो ट्रिक कहीँ पनि पाउँदैन। बेस्ट ट्रिक हो यो अहिलेसम्मको, ध्यान दिनु होला। बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म तपाईँलाई पर्सनल्ली पनि बुझाउँछु होइन। तर यो क्वेसनहरू धेरै सोधेको छ है। अब नेक्स्ट क्वेसन होइन, at present the sum of the age of ABC is 93 years, whereas 10 years ago the ratio of their age was 4:3:2. Find the present age of ABC भनेछ। हेर्नुहोस् है, ए प्लस बी प्लस सीको प्रेजेन्ट एजको सम कति छ? 93 इयर्स छ। Whereas 10 years ago, 10 वर्ष पहिला, हेर्नुहोस् है यहाँबाट 10 वर्ष पहिला जानुहोस्, the ratio of their age was 4:3:2। 10 वर्ष पहिला यिनीहरूको एजको रेसियो कति रहेछ? ए बी is to ए को 4, बीको 3, सीको 2 रेसियो रहेछ होइन। अब हेर्नुहोस् त, यो चाहिँ प्रेजेन्टमा चाहिँ यिनीहरूको एजको सम 93 छ होइन। 10 वर्ष पहिला के हुने भयो भन्दा 10 वर्ष पहिला ए पनि 10 वर्ष घटेको हुन्छ, बी पनि 10 वर्ष घटेको हुन्छ, सीको एज पनि 10 वर्ष घटेको हुन्छ नि त 10 वर्ष पहिला त। अब ए 50 वर्ष छ भने 10 वर्ष पहिला 40 वर्ष हुने होइन, त्यही त नि। अब हामीले मानौँ 10 वर्ष पहिला भनेपछि यिनीहरू तिनटैबाट हामीले 10-10 घटायो भने यिनीहरू चाहिँ 10 वर्ष पहिला यिनीहरूको सम कति हुन्थ्यो भन्दाखेरि 30 घटाइदिउँ कि, किन भन्दाखेरि ए सपोज ए चाहिँ 40 वर्षको छ अहिले, बी 50 वर्षको छ, सी 3 वर्षको छ होइन, सरी सी अब 60 वर्षको छ भनिदिनु सपोज मानेको है मैले। अब 10 वर्ष पहिला ए कति हुने भयो? 30 हुने भयो, बी कति हुने भयो? 40 हुने भयो, 60 कति, अनि सी कति हुने भयो भन्दा 50 हुने भयो नि। हो त्यस्तै अहिले यिनीहरू 10 वर्ष पहिला यिनीहरू यसको ए को नि 10 वर्ष घटाइदिउँ, बीको नि 10 वर्ष घटाइदिउँ, सीको नि 10 वर्ष घटाइदियो भने यी तिनवटाको समबाट, यी तिनटैबाट 30 घटाइदियो भने 10 वर्ष पहिलाको यिनीहरूको एजको सम आउँछ नि त, हो कि होइन भन्नुहोस् त। 30 घटाइदियो भने 93बाट कति हुन्छ? 93बाट 10 घटाइदिए 30 घटाइदियो भने 63 हुन्छ। तर क्वेसन अनुसार कति हुने के भनेछ भन्दाखेरि the ratio of their age was, 10 वर्ष पहिला यिनीहरूको एजको रेसियो 4:3:2 छ भनेपछि कति हुने भयो? यो 7 8 9 हुने भयो नि, 9। तर क्वेसन अनुसार रेसियो अनुसार 9 छ, तर क्वेसन अनुसार कति हुने रहेछ यिनीहरूको? 63 रहेछ नि त। 169लाई 63 हुन कतिले मल्टिप्लाई गर्नुपर्ने रहेछ? 7 जा 9 7 जा 63 हुने रहेछ। भनिसकेपछि यिनीहरूको चाहिँ एज कति रहेछ? 10 वर्ष पहिला, 10 वर्ष पहिला यिनीहरूको एज कति रहेछ भन्दा 7ले मल्टिप्लाई गरिदिउँ। ए भनेको 4 7 जा 28, बी भनेको 3 9 जा कति 3 7 जा 21, सी भनेको 2 7 जा 14 रहेछ। यो चाहिँ कति रहेछ भन्दाखेरि 10 वर्ष पहिला। तर अहिले कति हुने भयो भन्दा सबमा 10 10 जोडिदिनु पऱ्यो अहिलेको निकाल्ने बेलामा। 28 plus 10 38, 21 plus 10 31, 14 plus 10 24, 38, 31 र 24 यिनीहरूको अहिलेको प्रेजेन्ट एज रहेछ एन्सर। अब अर्को question. The sum of the ages of ABC is 150 years, whereas 10 years ago the ratio at their age was 5:4:3. Find the ratio of their age 10 year hence भनेछ। भनिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि होइन, ABC भन्ने तिनवटा रेसियो दिएको थियो। यिनीहरूको के छ भन्दा यिनीहरूको एजको सम कति दिएछ क्वेसनले? 150 दिएको छ है। Whereas 10 years ago the ratio of at their age was 5:4:3। 10 वर्ष अगाडि यिनीहरूको एजको रेसियो कति छ? 5:4 4:3 है। एउटा कुरा हामीले के बुझौँ भन्दाखेरि है, एबिसी छ नि, यिनीहरूको 10 वर्ष अगाडि चाहिँ यिनीहरूको सम चाहिँ 30ले घटेको हुन्छ। किन भन्दा न, ए चाहिँ 60 छ, बी चाहिँ 50 छ, सी 40 छ सपोज यिनीहरूको एज होइन। 10 वर्ष अगाडि चाहिँ यो 50 हुन्छ, बी चाहिँ 40 हुन्छ, सी 30 हुन्छ, हो कि भन्नुहोस् त। अब हामीले यस्तो सपोज नगरिकन डाइरेक्ट के बुझ्नु पऱ्यो भन्दाखेरि 10 वर्ष अगाडि यिनीहरूको सम 150भन्दा 30 कम थियो क्या। भनिसकेपछि 150मा 30 घटाउँदा कति हुन्छ? 120 हुने भयो। तर यहाँ क्वेसनले के भनेछ भन्दा यिनीहरूको रेसियोको सम कति छ यहाँ? 12 छ। 5 4 3 गर्दा कति हुन्छ? 12 हुन्छ। यो 12ले 120लाई डिभाइड गरौँ, कति हुन्छ? 10 हुन्छ। भनिसकेपछि 10ले यो 5लाई मल्टिप्लाई गरौँ, 50 हुने भयो। 4लाई गर्दा 40 हुने भयो, 3लाई गर्दा 30 भयो, 30 हुने भयो। 10 वर्ष अगाडि यिनीहरूको एज 50 40 30 छ। तर क्वेसनले के भनेछ भन्दाखेरि find the ratio of their age 10 years hence भनेको 10 वर्ष पछाडि यिनीहरूको एजको रेसियो कति हुन्छ भनेर सोधेको छ क्वेसनले। अब 10 वर्ष अगाडि यिनीहरूको एज 50 40 30 थियो भने होइन, अब अझै अब 10 वर्ष पछाडि यिनीहरूको एज कति हुन्छ भनेर सोधेको। भनिसकेपछि त झन् यिनमा 10 10 10 10 जोड्नु पऱ्यो। 60 50 40, यसको रेसियो कति हुन्छ यिनीहरूको? 0 0 क्यान्सल भयो, 6:5:4 यिनीहरूको एन्सर आयो है एन्सर। यस्तो टाइपको क्वेसनमा एउटा सर्टकट ट्रिक छ क्या छुट्टै। हेर्नु है, there are total 600 student in school. Total student कति छ पहिला लेखौँ। टोटल स्टुडेन्ट्स 600 दिएको छ। Average age of boy is 12 year and girl is भनेर लेखौँ है। बोइज र गर्ल्सको एभरेज एज कति दिएको छ भन्दा बोयको चाहिँ 12 दिएको छ, गर्ल्सको 11 दिएको छ है। While average age of all student is 11 years and 9 month भन्ने छ। अब अल स्टुडेन्टको एभरेज एजलाई यहाँ बिचमा लेखौँ, 11 इयर 9 मन्थ है। अब के गरौँ भन्दाखेरि यो यसरी यो क्रिस क्रस तरिकाले यिनीहरूलाई सबट्र्याक्ट गरिदिउँ क्या। 12 माइनस यो 12 minus 11 year 9 month घटाउँदा कति हुन्छ? 3 मन्थ बाँकी रहन्छ होइन। अब यो 11लाई 11 इयर 9 मन्थबाट सबट्र्याक्ट गराउँदा कति रहन्छ? यतापट्टि 9 मन्थ रहन्छ, 9 मन्थ रहन्छ। यो मन्थ मन्थ क्यान्सल गरौँ, 3 1 जा 3, 3 3 जा 9 भनेपछि यहाँ 3:1 आयो है, 3:1 आयो। ल हामीलाई यहाँ क्वेसनले के भनेको भन्दाखेरि while average age of all student is 11 year and 9 month, find the number of girls in the school भनेको। गर्ल्सको कति छ नम्बर भनेर भनेको छ हेर्नुहोस् है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो 3:1 छ नि, एभरेज स्टुडेन्ट जोडौँ भनेको यहाँ 4 भयो, 4 छ। अब हामीलाई क्वेसनले के भनेको भन्दा यहाँ टोटल स्टुडेन्ट कति आयो भन्दाखेरि हामीलाई 4 आएको छ नि, यहाँ टोटल एभरेज स्टुडेन्ट 4 आएको छ। तर हामीलाई स्कुल यहाँ क्वेसनमा के भनेछ भन्दाखेरि there are total 600 student in school भनेछ। स्कुलमा कति छ? 600 स्टुडेन्ट छ। यो 4ले 600लाई डिभाइड गरौँ, कति आउँछ भन्दाखेरि 150 आउँछ के। यो 4ले 600लाई डिभाइड गर्दा 150 आउँछ, यिनीहरूको एन्सर पनि 150 आउँछ। अब next question, there are total 2700 student in school. Average age of boys is 13 year and of girls is 12 years. While average age of all student is 12 years and 8 month, find the numbers of girls in the school. यो पनि अघिको जस्तै हो होइन। पहिला के गर्नु भन्दाखेरि तपाईँले बोइज र गर्ल्स लेख्नु है। बोइज र गर्ल्सको के भनेछ भन्दाखेरि average age of boy is 13 years भन्ने छ होइन, and of girls is 12 years भनेछ। वाइल अनि average age of all student भनेछ। यो अल स्टुडेन्टको एभरेजलाई हामीले बिचमा लेख्ने, 12 इयर लेखौँ है। 12 इयर 8 मन्थ लेखेको छ, दिएको छ। एभरेज स्टुडेन्ट एभरेज होइन, average age of all student चाहिँ 12 इयर 8 मन्थ छ। अब दुइटालाई माइनस गरिदिउँ है, माइनस गरौँ। अब 13 minus 12 year 8 month गर्दा कति हुने भयो? 1 इयर कति हुने भयो? 13 माइनस 12 8 मन्थ भनेको 4 मन्थ हुने भयो होइन। 4 मन्थ बाँकी रह्यो नि त होइन, 4 मन्थ भयो। यो गर्दा कति हुने भयो? 8 मन्थ भयो। 12 minus 12 year 8 month गर्दा 8 मन्थ बाँकी रह्यो। यसलाई क्यान्सल गर्दा कति हुन्छ? 4 1 जा 4 2 जा 2:1 भयो है, 2:1 भयो। र हामीलाई के भनेछ भन्दाखेरि 2 र 1लाई जोड्दा कति हुने भयो? 3 हुने भयो। तर हामीलाई क्वेसनले के भनेछ भन्दाखेरि टोटल स्टुडेन्ट कति दिएछ? 2700 दिएको छ। तर हामीले यहाँ टोटल स्टुडेन्टको एभरेजलाई जोड्दाखेरि 3 आयो भनिसकेपछि यहाँ 2700 भयो। यो 3ले 2700लाई कति चाहिँ डिभाइड गर्छ त भन्दा 900ले गर्ने भयो कि, त्यही भएर यहाँ एन्सर पनि 900 आयो। यो क्वेसन एकदम धेरै सोधेको छ है अफिसरको इक्जाममा। ट्रिक, सर्टकट ट्रिकै यो बेस्ट। बुझ्नुहुन्छ तपाईँले, एकचोटि भन्दा बुझ्नु भएन भने भिडियोलाई दुई तिनचोटि रिपिट गर्नुभयो भने बुझ्नुहुन्छ है। बेस्ट इजी ट्रिक हो। अर्को इक्वेसनबाट गर्नु मिल्छ। इक्वेसनबाट मैले गर्दाखेरि ठ्याक्कै तपाईँको 1 मिनट 30 सेकेन्ड लाग्दो रहेछ क्या भ्याउन होइन। तर यो ट्रिकले गर्दा नै हामीले 10 सेकेन्डमा गर्न सक्छौँ कि है। ओके एभ्री वान, आजलाई यति नै होइन। भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। Love you all, bye bye.